Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल श्रावण महिनाको 16 गते कृषि विकास बैंकको सब्जेक्टिभ प्रश्नोत्तर, विषयगत प्रश्नोत्तर अन्तर्गतको नेपालमा बैंकिङ सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यो भिडियोमा मैले तीनवटा सब्जेक्टिभ प्रश्नोत्तर बारेमा चर्चा गर्नेछु। पहिलो रहेको छ नेपालमा बैंकिङ व्यवसायमा उदारीकरणको प्रारम्भमा स्थापना भएका बैंकहरू बारेमा, त्यस्तै आधुनिक युगमा बैंकको महत्व र केन्द्रीय बैंक बैंकहरूको पनि बैंक हो भन्ने तीनवटा प्रश्न बारेमा म चर्चा गर्नेछु। भिडियो सँगै बनिराख्नुहोला र अन्य जानकारीका लागि भनी तपाईलाई अनलाइन क्लासेस पनि रहेको छ। कृषि विकास बैंक अन्तर्गत अनलाइन क्लासेसको मात्र 2500 रुपियाँ तपाईले अनलाइन क्लास 2000 नोट्स 1000 गरेर कम्बो अफरमा 2500 रुपियाँमा प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईलाई क्लास गर्नुपर्नेछ भने फोन गर्न सक्नुहुनेछ क्लास गर्न चाहनुहुन्छ भने। र अब अनलाइन क्लासलाई थप प्रभावकारी बनाउनका लागि हरेक विक एउटा फिडब्याक क्लास भन्नुहोस् अथवा इन्टरेक्सन क्लास भन्नुहोस् विथ अ टिचर, सिंगल टिचरसँग इन्टरेक्सन क्लास राख्न गइरहेका छौँ। तपाई आउनुहुनेछ र हामी इन्टरेक्सन गराउँछौँ टिचर मार्फत। त्यही भएर अनलाइन क्लास लिन चाहनुहुन्छ भने सोचेर लिनुहोला कि अब अनलाइन मात्र रहेन कि अब अनलाइन इन्टरेक्सन विथ इन्टरेक्सन पनि भयो। विकभरिका पढाइहरू तपाई टिचरबाट जानकारी लिन सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ, मनमा रहेका कौतूहलता पुरा गर्न सक्नुहुनेछ। पहिलो प्रश्न राखेको थिएँ, नेपालमा बैंकिङ व्यवसायमा उदारीकरणको प्रारम्भ स्थापना भएका बैंकहरू कुन कुन हुन्? बैंकिङ व्यवसायमा उदारीकरणको दशक हेर्नुभयो भने सन् 1983 देखि 2003 सम्मको अवधिलाई मानिन्छ। सन् 1980 को दशक उदारीकरणको दशकको रूपमा रहेको थियो। यसैको फलस्वरूप नेपालमा पनि बैंकिङ क्षेत्रमा उदारपन छायो, उदारीकरण छाइएको थियो। लामो समयदेखि एकाधिकार जमाएका सरकारी बैंकसँग प्रतिस्पर्धा गर्नका लागि निजी क्षेत्रका बैंकहरूलाई प्रवेश खुला गरिएको अवस्था थियो। उक्त दशकभन्दा पहिला हुन त तपाईले 44 देखि 2040 सालदेखि 2060 सालसम्मको अन्तरालमा पनि हेर्नुभयो भने सरकारी बैंकहरूको दबदबा रहेको थियो। अहिले पनि केही व्यक्तिहरूमा सरकारी बैंकमाथि मात्रै विश्वास गर्ने पनि पाउन सक्नुहुनेछ तपाईले। जो केही व्यक्तिहरू छन् जसमा सरकारी बैंकमै अझ पनि विश्वास गर्नुहुन्छ। त्यस्तै सरकारी बैंकको दबदबापछि 2000 यसै फलस्वरूप उदारीकरणको फलस्वरूप 2041 साल असाढ महिनाको 29 गते नेपाल अरब बैंक लिमिटेड, हालको नबिल बैंक जसलाई हामी भन्छौँ, ले कारोबार सुरु गरेको थियो। त्यस्तै 42 साल चैत्र महिना 16 गते Nepal Indo Suez bank limited, हाल उक्त बैंकको नाम भने नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहेको छ, स्थापना भएको थियो। यसरी नै 2043 माघ 19 गते नेपाल ग्रीनल्यान्ड बैंक, हालको Standard Chartered Bank Nepal Limited, Standard Chartered Bank Nepal लिमिटेडको बारेमा चर्चा गर्ने हो भने सबैभन्दा पहिला के आफ्नो ग्राहकको केवाईसी फारम भरेर सम्पन्न गर्ने बैंक स्ट्यान्डर्ड चार्टर्ड बैंक हो। मनी लन्ड्री सम्बन्धमा सबभन्दा पहिलो ल्याउने बैंक पनि स्ट्यान्डर्ड चार्टर्ड बैंक नै हो। भयो। निजी क्षेत्रका बैंक स्थापना हुने क्रममा नेपालमा बहुदलीय व्यवस्थाको उदय पश्चात अझ बढेर गएको मानिन्छ। यस अवधिमा सरकारले पूर्ण रूपले आर्थिक उदारीकरणको नीतिलाई अवलम्बन गर्यो र यसै फलस्वरूप 2049 माघ 5 मा संयुक्त लगानीको बैंक हिमालयन बैंक लिमिटेड 2050 असाढ 23 गते नेपाल एसबीआई बैंक लगायत अन्य ब्याङ्कहरू जस्तै Nepal Bangladesh bank, Prabhu bank, NIC Asia ब्याङ्कहरूका स्थापना भएका छन्। पछि आएर पछिल्लो समयमा 8 अर्बको चुक्ता पुँजी पुर्याउनका लागि विभिन्न ब्याङ्कहरू मर्ज भएका अवस्था छ। हाल पनि मर्जरमा गइरहेको छ। जस्तै अहिले नै तत्कालै मौद्रिक नीतिको कुरा गर्नुहुन्छ भने मौद्रिक नीतिको विशेषता अन्तर्गतमा पनि ब्याङ्कहरूलाई मर्ज गरेर लाने, ब्याङ्कहरूलाई मर्जरमा लानेलाई ग्राह्यता दिने जस्ता कुराहरू पनि गरिएको छ मौद्रिक नीतिले। यी थिए केही ब्याङ्कहरूको स्थापना बारेमा चर्चा गर्दाखेरि ब्याङ्किङ अवधारणा अन्तर्गत प्रश्न सोध्न सक्छ र तपाईँले यी बाहेक आफ्नो शब्द प्रयोग गरी केही उल्लेख गर्नुभयो र निष्कर्षमा केही जानकारी गर्नुभयो। साथै मौद्रिक नीतिबाट केही कुरा अवलम्बन गरी हालको अवस्था, कतिवटा ब्याङ्कहरू रहेका छन्, कतिवटा ब्याङ्कहरू सञ्चालनमा छन्, शाखाहरू छन् भनेर उल्लेख गर्न सक्नुभयो भने त्योभन्दा राम्रो कुनै नहोला। दोस्रो प्रश्न रहेको थियो, आधुनिक युगमा ब्याङ्कको ठुलो महत्व छ, चर्चा गर्नुहोस्। हो, बिना ब्याङ्क आजको कारोबारलाई सोच्न पनि सकिँदैन। भले ही ब्याङ्किङ अवधारणा अथवा ब्याङ्किङ गर्ने तरिका हामी ब्याङ्कलाई एक्चुअलीमा एउटा क्यास, एउटा पैसा अर्को पैसासँग जोड्ने अथवा एकजनाको पैसा अरू मान्छेको पैसा सबैको मिलाएर एउटा ठाउँमा राख्ने र चाहेको बखत लिन सक्ने कुरालाई बुझ्थ्यौँ ब्याङ्कलाई। हालको अवस्थामा क्यास विदाउट क्यास पनि कारोबार भएको छ अथवा ब्याङ्क चाहिँ क्यासको कारोबारको लागि नै खुलेको थियो। हाल चाहिँ उक्त क्यास चाहिँ डिजिटल मनी अन्तर्गत भएको छ। हामी विभिन्न कारोबार गर्छौँ तर त्यो कारोबार देखिएको हुँदैन, पैसाले भएको हुँदैन, जस्ट अ नम्बर हुन्छ। जसरी हामी आफ्नो मोबाइल वालेटहरू छन्, ई सेवा जस्ता कम्पनीहरू छन् जहाँ तपाईँले आफ्नो पैसा जम्मा गर्नुहुन्छ, त्यो पनि ब्याङ्कबाट एउटा केही अमाउन्टको नम्बर तपाईँ आफ्नो ब्याङ्कमा राख्नुहुन्छ, न क्यास चाहिन्छ न केही, डिजिटल मनीले नै कारोबार भइरहेको छ। अब महत्त्वलाई पुष्टि गर्नका लागि व्यक्ति तथा सङ्घ संस्थाहरूसँग रहेका रकम सङ्कलन गरी पुँजी निर्माण गर्ने, उक्त पुँजीलाई कतै लगानी गर्ने, लगानी योग्य ठाउँमा लगानी गरेर मनज्ञ मुनाफा कमाउने र उक्त मुनाफाबाट व्यक्ति तथा सङ्घ संस्थालाई चाहिँ ब्याज प्रदान गर्ने काम आधुनिक युगमा कसले गर्छ? ब्याङ्क। त्यस्तै नयाँ कम्पनी तथा व्यवसाय स्थापना गर्न र सञ्चालन गर्न सहयोग गर्नका लागि विभिन्न ब्याङ्क तथा अन्य वित्तीय संस्थानहरूले लोन प्रोभाइड गर्दछ। त्यस्तै उद्योग वा व्यावसायिक प्रतिष्ठानका लागि आवश्यक आर्थिक प्राविधिक सुविधा उपलब्ध गराउनका लागि ब्याङ्कको आवश्यकता पर्दछ। विभिन्न कारोबार पारवाहन सुविधाका लागि ब्याङ्क नभई नहुने अवस्था आधुनिक कालमा रहेको छ। सरकारको तर्फबाट व्यापारी र उद्योगीहरू बीच मध्यस्थताको भूमिका पनि निर्वाह गर्ने गरेको हुन्छ ब्याङ्कहरूले। त्यस्तै सबै खालका व्यक्ति, व्यवसाय तथा उद्योगीहरूलाई आवश्यक धरौटीको आधारमा रकम ऋण प्रदान गर्ने, निक्षेप स्वरूप सङ्कलन भएको रकमलाई गतिशील क्षेत्रमा लगानी गर्दछ, साथै पुँजीलाई गतिशील बनाउने कार्य पनि ब्याङ्कले नै गर्ने गरेको छ। प्राप्त भएको निक्षेपमा ब्याज उपलब्ध गराई रकम जम्मा गर्न ग्राहकहरू उत्प्रेरित पनि रहेका छन्। यसलाई हामीले वर्णन गर्न सक्छौँ के अन्तर्गत त आधुनिक युगमा ब्याङ्कको ठुलो महत्त्व छ भनेर भन्न सक्छौँ। आजको युगमा ब्याङ्क बिना न व्यापार देख्न सकिन्छ, न व्यापार अगाडि बढ्न सकिन्छ, न त कुनै मानिसको, कुनै व्यक्तिको, कुनै सङ्घ संस्थाको आर्थिक कारोबार नै हुन सक्छ। सम्पूर्ण कार्यका लागि ब्याङ्कको आवश्यकता पर्दछ। अन्तिम प्रश्न आजको लागि, केन्द्रीय ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्क हो, चर्चा गर्नुहोस्। कुनै पनि देशको सर्वोच्च ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क हुन्छ। सबै ब्याङ्कहरू केन्द्रीय ब्याङ्कको मातहतमा रहेको हुन्छ।
केन्द्रीय बैंक सर्वसाधारण जनतासँग प्रत्यक्ष सम्बन्ध हुँदैन। जसरी ब्याङ्कहरूको जनतासँग सम्बन्ध हुन्छ अथवा जनताको सम्बन्ध ब्याङ्कसँग जसरी छ, त्यसरी नै केन्द्रीय ब्याङ्कको सम्बन्ध ब्याङ्कसँग अथवा ब्याङ्कहरूको सम्बन्ध केन्द्रीय ब्याङ्कसँग छ। भन्नुको अर्थ जे कारोबार हामी सर्वसाधारण जनता ब्याङ्कमा कुनै पनि ब्याङ्कमा गएर जे कारोबार आर्थिक कारोबारहरूका कुरा गर्छौँ, सिमिलरली कारोबार चाहिँ ब्याङ्कहरूले, विभिन्न ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कमा गएर त्यही कार्य गर्दछन्। जसरी हामी लोन लिन जान्छौँ त्यसरी ब्याङ्कहरू पनि लोन लिन जान्छ। त्यही भएर केन्द्रीय ब्याङ्कलाई के भनिन्छ त? अन्तिम ऋणदाता पनि भनिन्छ। र अन्तिम ऋणदाताको रूपमा यस पटकको 2076-77 को मौद्रिक नीतिले के भनेको छ? राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाताको रूपमा 6% सम्म ब्याज लिन पाउने। पहिला कति थियो? 6.5% रहेको थियो। हरेक वाणिज्य ब्याङ्कहरूले आफू कहाँ जम्मा हुन आएको सबै रकमको एक निश्चित प्रतिशत रकम भने केन्द्रीय ब्याङ्कमा बुझाउनु पर्ने बाध्यता रहेको छ। किन भन्दा कुनै पनि वाणिज्य ब्याङ्क डुबी जाने सन्दर्भमा अथवा ब्याङ्करप्ट हुने सन्दर्भमा अथवा केही नराम्रो हुने अवस्थामा राष्ट्र ब्याङ्कले उक्त आफूले जम्मा गरेको अनिवार्य निक्षेप रकमबाट केही प्रतिशत निक्षेप रकमबाट उक्त ब्याङ्कलाई चाहिँ हेल्प सहयोग गर्न सक्ने अथवा उक्त ब्याङ्कमा कोहीले निक्षेपकर्ताहरू रहेका निक्षेपकर्ताहरूलाई केही गर्न प्रोत्साहन गर्न सक्ने भनेर राखिएको हुन्छ। यसरी जम्मा गर्नुपर्ने रकम केन्द्रीय ब्याङ्कले आवश्यकता अनुसार घटाउन र बढाउन पनि सकेको हुन्छ। केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्कहरूको नगद कोष पूर्ण रूपमा संरक्षण गर्छ, साथै अन्य ब्याङ्कहरूलाई आर्थिक सङ्कट पर्दा ऋण प्रदान गर्ने, आवश्यक सल्लाह सुझाव तथा निर्देशन दिने। केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरू बीच हुने आपसी लेनदेनको हिसाब फर्छ्यौट गरिदिन्छ। यसका लागि ती ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कको संरक्षक, वित्तीय सल्लाहकार, नगद कोषको रक्षक तथा आवश्यक परेको समयमा अन्तिम ऋणदाता भएकाले पनि केन्द्रीय ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। यी थिए ब्याङ्किङ सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। तीनवटा प्रश्न उल्लेख गरे। यस प्रश्नमा केही त्रुटि हुन गएको छ भने मलाई कमेन्ट गर्नुहोला। उक्त कमेन्ट हेरी म आफ्नो कलेक्टेड डकुमेन्टलाई मिलाउने छु र तपाईलाई मन परेमा च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अनलाइन क्लास लिनका लागि दिएको नम्बरमा कल गर्नुहोला अथवा smartgkonline.com खोलेर त्यहाँबाट पनि खरिद गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।